जब प्रभु येशूको बप्तिस्मा भयो तब उहाँको जीवनमा परिवर्तन आयो। बप्तिस्मा भएपछि उहाँमा बदलाव आयो, चेन्ज आयो। बप्तिस्मा भएपछि उहाँ पहिलो जस्तो अब रहेनन्। बप्तिस्मा हुनु अगाडि उहाँ अर्कै थिए र बप्तिस्मा भएपछि उहाँ अर्कै खालका व्यक्ति बन्न गए। बप्तिस्माको घटना प्रभु येशूको जीवनमा टर्निङ पोइन्ट थियो। बप्तिस्मा हुनु अगाडि उहाँ एउटा साधारण यहुदीको हैसियतमा उहाँले जीवन बिताउँथ्यो। आफ्नो परिवारसित, आफ्नो गाउँमा उहाँले एकदमै नर्मल साधारण जीवन उहाँले बिताउनु हुँदै थियो। 30 वर्षको उमेरसम्म उहाँले एकदमै साधारण अर्डिनरी या नर्मल लाइफ उहाँले जिउनुभयो। तर एक दिन एउटा यस्तो समय आयो जब उहाँले बप्तिस्मा दिने यूहन्नाको हातबाट उहाँले बप्तिस्मा लिनुभयो र त्यसपछि उहाँको जीवनमा ठुलो परिवर्तन आयो। एकदमै एकदमै चेन्ज उहाँको लाइफमा आयो। अब पहिला जस्तो गाउँमा बसेर काठ मिस्त्रीको काम गर्ने व्यक्ति उहाँ रहेन। बप्तिस्मा भएपछि उहाँ बदलिनुभयो। उहाँले आफ्नो घर छोड्यो, आफ्नो गाउँ छोड्यो र उहाँले सुसमाचार प्रचार गर्नु थाल्यो। चङ्गाई दिँदै, दुष्ट आत्मा भगाउँदै, वचन बोल्दै उहाँले प्रचार गर्न थाल्यो। बप्तिस्माद्वारा प्रभु येशूको जीवनमा परिवर्तन आएको छ। बाइबलले बताए अनुसार जब प्रभु येशूको बप्तिस्मा भइसक्यो तब बप्तिस्मा भएपछि उहाँ उजाड स्थानमा जानुभयो र 40 दिन र 40 रात केही नखाइकन उहाँले प्रार्थना गर्नुभयो, उपवासको प्रार्थना गर्नुभयो। जीवनमा सायद पहिलोपल्ट होला उहाँ यसरी एक्लै हुनुभएको, उजाड स्थानमा, जङ्गलमा केही नखाइकन, कोही छैन वरिपरि, कोही साथी छैन, आफ्नो मान्छे कोही छैन, एक्लै उहाँ उजाड स्थानमा प्रार्थना गरिरहनु भएको छ। र यस प्रकारको परिवर्तन उसको जीवनमा आयो। त्यसपछि दियाबलसले पनि उसको परीक्षा लियो र उहाँ अर्कै व्यक्ति बन्न गए। 40 दिन र 40 रातको प्रार्थना गरेर चाहिँ उहाँले चाहिँ आफ्नो जीवनमा अब जुन चाहिँ परिवर्तन आएको छ त्यसलाई सम्हाल्नका लागि चाहिँ परमेश्वरसित प्रार्थना उहाँले गरेको। किनकि परिवर्तन जब हाम्रो जीवनमा आउनु थाल्छ या आउनेवाला जब हुन्छ तब त्यो परिवर्तनलाई सम्हाल्नुको लागि, सपोर्ट गर्नको लागि चाहिँ हामीलाई चाहिँ प्रार्थना चाहिन्छ। प्रार्थना बिनाको परिवर्तन गडबड हुनसक्छ, त्यो सम्हाल्नु सकिँदैन, त्यसले प्रब्लम ल्याउँछ। तर जुन परिवर्तनमा प्रार्थना छ त्यो परिवर्तन चाहिँ असल हुन जान्छ, त्यसलाई चाहिँ त्यो थामिन्छ। र विश्वासीको जीवनमा ठुलो परिवर्तन आउँछ भने प्रार्थना पनि ठुलो हुनु आवश्यक छ, किनकि प्रार्थनाले परिवर्तनलाई थाम्छ। बप्तिज्मले तपाईँको जीवनमा परिवर्तन ल्याएको हुनुपर्छ। बप्तिस्मा पाएपछि, बप्तिस्मा भएपछि तपाईँको जीवनमा केही न केही परिवर्तन आएको हुनुपर्छ। जब दाउरामा आगो सुल्काइन्छ त्यो जल्न थाल्छ बिस्तारै। त्यसरी नै बप्तिस्माले पनि मानिसको जीवनमा आगो सिल्काउँछ र यो जीवनभरि नै बल्छ यो आगो, यो ज्योति, यो आगो, यो प्रकाश दिइ नै रहेको हुन्छ। बदलाव आउँछ र आउँछै आउँछ, तर बदलाव दुई प्रकारको हुनसक्छ, कि त्यो राम्रो हुनसक्छ कि त्यो नराम्रो हुनसक्छ। Change can be good, change can be bad. जन्मदेखि मृत्युसम्म हामीले परिवर्तन नै देखेका छौँ। मैले आफ्नो जीवनको यात्रामा धेरै परिवर्तन देखेँ, आफ्नो जीवनमा र वरिपरि पनि। समय परिवर्तित भइरहेको हुन्छ। यस संसारमा, यस प्रकृतिमा, यो ब्रह्माण्डमा, यो युनिभर्समा कुनै कुरा स्थिर बसेको छैन, स्टेसनरी छैन। आकाशको तारा हेर्नुहोस्, ग्रह हेर्नुहोस्, सबै चलमान छ, सबै मुभमेन्टमा छ, सबै चलिरहेको छ। यस प्रकृति पृथ्वीमा, यस नेचरमा, यस युनिभर्समा, यस ब्रह्माण्डमा सबै कुरो चलमान छ। Everything is changing, everything is moving. कोही पनि स्थिर बसेको छैन। यदि तपाईँ फिलोसफर्सहरूले भनेको छ कि यदि तपाईँ खोलाको नजिक तपाईँ बस्नु हुनुहुन्छ र जब तपाईँले त्यो नदी या खोलाको पानीलाई जब हेर्नु हुनुहुन्छ, तब तपाईँले के देख्नुहुन्छ? त्यहाँ पानी बगिरहेको छ, अर्थात् एभ्री सेकेन्ड त्यहाँ चेन्ज आउँदैछ। जुन पानीलाई तपाईँले देख्नुभयो त्यो क्षण, अर्को क्षण त्यो पानी बगेर कहाँ गइसकेको हुन्छ। सो चेन्ज त्यहाँ आइरहेको छ। कुनै पनि कुरा स्थायी छैन, स्थिर छैन। Change is happening. जसरी नदीको खोलाको पानी चेन्ज भइरहेको हुन्छ, त्यसरी पनि हाम्रो जीवनमा यो संसारमा चेन्ज आइ नै रहेको हुन्छ, स्लोली कि फास्ट। चेन्ज छिटो हुनसक्छ, फास्ट हुनसक्छ, चेन्ज स्लोली पनि आउन सक्छ। सबै कुरामा बदलाव या चेन्ज आउन सक्छ, परिवर्तन आउन सक्छ। यो चाहिँ परिवर्तन आउनु, परिवर्तन हुनु चाहिँ प्रकृतिको, यो जीवनको नियम हो। 30 वर्षसम्म प्रभु येशूको जीवनमा परिवर्तन थिएन। उहाँको त्यही साधारण जीवन थियो, काम गर, खाऊ, बस, त्यही काम थियो। तर बप्तिस्मा जब उहाँले लिनुभयो तब अचानक उहाँको जीवनमा परिवर्तन आयो, चेन्ज आयो। चेन्ज पक्कै नै आउँछ, फर स्योर चेन्ज आउँछै आउँछ। तर प्रश्न त्यही आउँछ कि परिवर्तन त आउँछ, तर कस्तो आउँछ? राम्रो आउँछ कि नराम्रो आउँछ? परिवर्तनलाई कसैले रोक्नु सक्दैन, तर हाम्रो कोसिस र प्रयास चाहिँ जहिले पनि त्यही हुन्छ कि परिवर्तन त आओस्, तर राम्रो आओस्। प्रभु येशूले आफूलाई मात्रै परिवर्तन गराएन, आफूमा मात्रै बदलाव ल्याएन, उहाँले संसारलाई पनि उहाँले परिवर्तन, संसारमा पनि उहाँले परिवर्तन ल्याउनु भयो। इतिहासलाई तपाईँले पढ्नुहुन्छ भने त्यहाँ त्यही व्यक्तिका, त्यही राजाका नाम लेखेको छ जसले यो संसारमा परिवर्तन ल्याएको छ टाइम टु टाइम। यसकारण हामीले कहिले पनि आफ्नो अहिलेको जुन चाहिँ परिस्थिति छ, जुन चाहिँ कन्डिसन छ, त्यसमा बेसी कम्फर्टेबल या आरामसित बसेको हामीले आफूलाई देख्नु हुँदैन। हामीले जहिले पनि आफूलाई चेन्ज भएको या चेन्ज हुनेवाला छ भन्ने मानसिकतामा हामीले आफूलाई राख्नुपर्छ। को चाहिँ परिवर्तन हुँदैन भन्दाखेरि चाहिँ परमेश्वरमा बदलाव छैन, परमेश्वरमा कुनै चेन्ज वा परिवर्तन छैन। I the Lord do not change भनेर भनेको छ। म परमेश्वर कहिले न कहिले परिवर्तन, परमेश्वरमा कहिले परिवर्तन छैन, यो चाहिँ कुरा हो। तर परमेश्वरमा परिवर्तन नभए तापनि उहाँको प्लान योजनामा चाहिँ परिवर्तन आइरहेको हुन्छ। परमेश्वरमा त परिवर्तन छैन, ऊ जस्तो थियो त्यस्तै नै हुनुहुन्छ, तर उहाँको प्लान योजना चाहिँ समय अनुसार चेन्ज भइ नै रहेको हुन्छ। जुन प्लान योजनालाई लिएर परमेश्वर आज चल्दैछ, भोलि त्यो नहोला, भोलि त्यो चेन्ज होला। यो कुरा हामीले बुझ्नुपर्छ। जसले आफूलाई पुरानो ढाँचामा नै असल ठानेको छ, हाम्रो पुरानो ढाँचा पुरानो सिस्टम नै राम्रो छ भनेर जसले सोची बसेको छ, त्यो मान्छे विलुप्त भएर गएको छ, त्यो मान्छे त्यो कुराहरू विलुप्त, एक्सटिङ्क्ट भएको छ। पहिला जमानामा सबै हजारौँ वर्षसम्म मान्छेहरू जङ्गलमा ब्याकवर्ड भएर बसेको, सिकार गरेर मासु पोलेर खाने, त्यति मात्रै। तर यसरी नै हामीले जीवन बिताएको, हाम्रो पुर्खाहरूले जङ्गलमा नै बिताएको, सिकार गर्यो, मासु काट्यो, खायो, पोल्यो, खायो, बस त्यति हो। तर युरोपको देशहरूमा परिवर्तन आउनु थाल्यो। त्यही समयमा तिनीहरूको विज्ञान र प्रौद्योगिकीमा वृद्धि भयो, साइन्स र टेक्नोलोजीमा त्यति बेला तिनीहरूको त्यहाँ ठुलो वृद्धि आयो, चेन्जेसहरू आयो, तिनीहरूको ज्ञान बढ्यो, तिनीहरूको टेक्नोलोजी बढ्यो, तिनीहरूको हात हतियार बढ्यो। र यही यन्त्र, यही टेक्नोलोजी, यो एडभान्समेन्ट लिएर, यो बन्दुकहरू लिएर, यो चेन्जहरू लिएर युरोपको मान्छेहरू कहाँ पस्यो? एसिया पस्यो, अमेरिका पस्यो, अफ्रिका पस्यो। र त्यहाँ त के देख्दैछ, मान्छेहरू अझै पनि जङ्गलमा छ, त्यही मासु पोलेर खाइरहेको छ। र युरोपको मान्छेहरूले के गरे? त्यो सबै देशहरूलाई जित्यो, त्यो सबै देशको राजा तिनीहरू भयो, मालिक तिनीहरू भयो। र यसरी चेन्ज हुनु आवश्यक छ। पछौटे चेन्ज हुँदैन भने चाहिँ सायद त्यो मान्छे, त्यो व्यक्ति, त्यो कम्युनिटी, त्यो देश पछौटे भइरहेको छ। परिवर्तन यसकारण आउँछै आउँछ, हामीलाई मन परोस् कि मन नपरोस्, तर परिवर्तन हामीमा आउँछै आउँछ। बाइबल तपाईँले पढ्नुहुन्छ भने त्यहाँ थुप्रै कहानी, कुराहरू, कथाहरू छ जसले परिवर्तन देखाउँछ, परिवर्तनबारे, बदलावबारे त्यहाँ बारम्बार बताइरहेको छ। मान्छेले परिवर्तनको विरोध गर्ला, तर परिवर्तनलाई कसैले रोक्नु सक्दैन, त्यो हुन्छै हुन्छ। संसारलाई परिवर्तन गर्नु अगाडि हामी आफैमा परिवर्तन आउन आवश्यक छ। यो संसारको मान्छेले, व्यक्तिहरूले परिवर्तन चाहेको छ, बदलाव चाहेको छ, आफ्नो जीवनमा प्रगति चाहेको छ, इम्प्रुभमेन्ट चाहेको छ। तिनीहरूले डाइरेक्टली परिवर्तन नचाहे तापनि प्रगति तिनीहरूले चाहेको छ। तिनीहरू अझै धनी हुनु परेको छ। खरको घरमा बसेको छ भने बिल्डिङमा जानु चाहेको छ, बिल्डिङमा बसेको छ भने अझै ठुलो घरमा बस्नु चाहेको छ, गाउँमा बसेको छ भने सहरमा बस्नु चाहेको छ, सहरमा बसेको छ भने ऊ अमेरिका, दुबईतिर बस्नु चाहेको छ। सबैलाई परिवर्तन चाहेको, प्रगति चाहेको छ। तर प्रगति पाउनुको लागि चाहिँ परिवर्तन चाहिँ हुनु आवश्यक छ। बिना परिवर्तनको प्रगति हुँदैन। No progress without change, change brings progress. परिवर्तनले नै प्रगति र उन्नति ल्याएको हुन्छ मानव समाजमा। यसकारण तपाईँले नै आफ्नो जीवनमा आफै हेरेर प्रश्न गर्नुपर्छ कि के मेरो जीवनमा कुनै परिवर्तनको आवश्यक छ कि छैन। तपाईँ एकदमै वृद्ध हुनुभएको छ, सेतै फुलेको छ, अब धेरै दिन छैन भने चाहिँ तपाईँमा चेन्ज चाहिँदैन, तपाईँमा परिवर्तन चाहिएन, किनकि त दिन बितेर गइसक्यो। तर नर्मल केसमा सबैजनालाई परिवर्तन त चाहिएको नै हुन्छ, किनकि जीवन खान र पिउनुमा मात्रै सीमित छैन। जीवनमा परिवर्तन र प्रोग्रेस, यो प्रगति, परिवर्तन र प्रगति मान्छेको जीवनमा हुनैपर्छ। अब परिवर्तन कसलाई चाहिएन? परिवर्तन त्यो व्यक्ति र त्यो कुरालाई चाहिएन जो पर्फेक्सन जसमा छ, जसले पर्फेक्सनको रूप धारण गरेको छ। तर यस पृथ्वीमा, यस प्रकृतिमा कुनै कुरा पर्फेक्ट छैन। हाम्रो जीवनमा कन्टिन्युअसली अपग्रेड र प्रोग्रेस हुनुको लागि चाहिँ परिवर्तन चाहिँ आउनै पर्छ। अब एउटा 24 क्यारेटको जुन चाहिँ सुन छ, गोल्ड छ, अब त्यो त पर्फेक्ट हो भनेर हामी भन्न सक्छ। अब त्योभन्दा अब के पर्फेक्ट हुनु? सुन एउटा दामी महँगो दामतिर जसलाई किन्छ 24 क्यारेटको, तर त्यो सुनलाई पनि हामी अपग्रेड गर्न सक्छौँ यदि कसैले त्यो सुनमाथि कसैले हिरा थपिदिन्छ भने, सुनमा कसैले सुन जस्तो पर्फेक्ट कुरामा कसैले हिरा थपिदिन्छ भने त्यो अपग्रेड भयो, त्यो सुन अपग्रेड भयो। अर्थात् पर्फेक्सन भन्ने कुरा यस पृथ्वीमा छैन। यो निरन्तर प्रगतिको यो धारामा यो संसार बगि नै रहेको हुन्छ। जब प्रभु येशूले यो संसारलाई जब देख्यो, तब उहाँले आफ्नो मनमा यो संसारलाई परिवर्तन चाहिएको छ भन्ने कुराको खाँचो उहाँले देख्नुभयो र यसर्थ उहाँले के गर्नुभयो? उहाँले प्रचार गर्नुभयो र उहाँ क्रुसमा मर्नुभयो। र क्रुस जुन चाहिँ छ, क्रस, यो चाहिँ के हो? यो चाहिँ बदलाव, चेन्ज, परिवर्तनको चिन्हारी हो। Cross is a symbol of change. किनकि बप्तिज्मले प्रभु येशूको जीवनमा परिवर्तन ल्यायो भने क्रुसले यो संसारमा ठुलो, एकदमै ठुलो परिवर्तन ल्याएको छ। हामी एक्लै संसारलाई परिवर्तन गर्न सक्दैनौँ र काठले बनेको प्रभु येशूको क्रुसले चाहिँ संसारलाई परिवर्तन गर्नु सकेको छ र गरेको नै छ। 2000 वर्ष अगाडि जुन चाहिँ काठको क्रुस कलवरी डाँडामा खडा गरियो, त्यो काठको क्रुसले आजका दिनसम्म पनि मानिसको जीवनमा परिवर्तन ल्याइरहेको छ। देश देशमा मानिसहरूको जीवनमा, कम्युनिटीको जीवनमा, समाजमा परिवर्तन ल्याइ नै रहेको छ। हामीले देखेको छैन, हामीलाई थाहा छैन होला, तर परिवर्तन त क्रुसले ल्याइ नै सकेको, ल्याएको नै छ। यसकारण cross is a symbol of change. यदि कसैले भन्छ भने हाम्रो 1000 वर्ष पुरानो हाम्रो कस्टम हो, हाम्रो कल्चर हो, हाम्रो विश्वास हो भनेर भन्छ भने, हामीलाई परिवर्तनको खाँचो छैन भने उसले भन्छ भने, तर परिवर्तनलाई कसैले रोक्न सक्दैन। त्यो तिनीहरूको भनाइ हो, तर परिवर्तनलाई कसैले रोक्न सक्दैन। परिवर्तन आउँछै आउँछ। न परिवर्तन सजिलो प्रकारले पनि आउन सक्छ। जस्तो कि मैले लुगा चेन्ज गरेँ, कालो लुगा हटाएर सेतो लुगा लगाएँ, त्यो एउटा चेन्ज, त्यो पनि एउटा चेन्ज हो, त्यो पनि परिवर्तन हो, त्यो सजिलो परिवर्तन हो। तर अर्को परिवर्तन हुनसक्छ, डरलाग्दो परिवर्तन पनि हुनसक्छ। देश विदेशमा, देश देशमा लडाइँ भएको छ, लडाइँ भएर परिवर्तन भएको छ, काटमार भएर परिवर्तन भएको छ, ब्लड सेड भएको छ, रगत बगेको छ। यसरी डरलाग्दो प्रकारले पनि परिवर्तन भएको छ। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, यो सबले के गर्यो? यो सबले परिवर्तन ल्यायो पृथ्वीमा। कम्युनिजमले पृथ्वीमा परिवर्तन ल्यायो, डरलाग्दो ब्लड सेड भएर पनि भएको छ। यसकारण परिवर्तन त आउँछै आउँछ, सजिलो प्रकारले आउन सक्छ र ठुलो विकराल प्रकारले पनि आउन सक्छ, लडाइँ भएर पनि आउन सक्छ। क्रुस, हामीले तपाईँले बोक्नु भएको क्रुस चाहिँ चेन्जको चिन्हारी हो। तपाईँ विश्वासी भए तापनि, चर्चमा भए तापनि तपाईँले सोच्नुहुन्छ भने कि अब म राम्रै भएँ, अब म पास भएँ, म सफल भएँ, अब म सिद्ध भएँ भनेर तपाईँले सोच्नुहुन्छ भने त्यो गलत हो। किनकि जे जस्तो भए तापनि तपाईँमा चेन्जको आवश्यक छ, हुनैपर्छ। तपाईँमा चेन्जको, परिवर्तनको आवश्यकता तपाईँमा छँदैछ। र तपाईँमा चेन्ज त्यति बेलासम्म हुन्छ जबसम्म तपाईँ स्वर्गमा पुग्दैन। स्वर्गमा पुगेपछि मात्रै तपाईँले भन्नु सक्नुहुन्छ कि भयो, अब मलाई चेन्ज, परिवर्तन परेन। जबसम्म हामी स्वर्गको यात्रामा छौँ तबसम्म हामीमा परिवर्तन आउनु नै पर्छ, त्यो आउँछै आउँछ। र हामी चेन्जप्रति, परिवर्तनप्रति हामी सजग, एलर्ट र सेन्सिटिभ हुन आवश्यक छ। यो चेन्ज कस्तो खाले हुन्छ यसपछि चाहिँ हामी एलर्ट हुने आवश्यक छ। जस्तो कि एकजना व्यक्तिले उसले आफ्नो जीवनमा परिवर्तन ल्यायो, के कसरी ल्यायो? जमिन किन्दै, वान आफ्टर अनदर उहाँले के गर्नुभयो, जमिन किन्यो, यो जमिन किन्यो, फेरि केही वर्ष बाद फेरि अर्को जमिन किन्यो, फेरि अर्को वर्ष फेरि यसरी बहुत खटेर, बहुत मेहनत गरेर उहाँले चाहिँ थुप्रै जमिन किन्नुभयो, piece by piece, one by one थुप्रै जमिन किनेर उहाँले चाहिँ उहाँले चाहिँ बहुत मेहनत गरेर आफ्नो खुन पसिनाको पैसा हालेर चाहिँ वान बाई वान उहाँले चाहिँ जमिन किन्नुभयो। र कति राम्रो कुरा, उहाँले आफ्नो जीवनमा चेन्ज ल्यायो, आफ्नो जीवनमा उहाँले प्रगति ल्यायो। सुरुमा उहाँसित केही पनि थिएन, तर उहाँले खटेर यसरी वान आफ्टर एनदर जमिन किनेर उसको नाममा उसले धेरै जमिनहरू किन्यो। यो उसको लाइफमा हामी के देख्छौँ? परिवर्तन देख्छौँ, प्रगति देख्छौँ, उसको लाइफमा हामी उन्नति देख्छौँ। गाउँमा पुरा मान सम्मान छ उसको, हो। त्यसरी उसको समय आयो, ऊ मरेर गयो, बितेर गयो। उसको छोरा आयो, उसको छोरा आयो, उसको छोराले के गर्यो? उसको छोराले पनि निर्णय गर्यो, अब मेरो लाइफमा चाहिँ चेन्ज ल्याउँछु, म प्रोग्रेस ल्याउँछु, मेरो लाइफमा उन्नति ल्याउँछु, मेरो लाइफमा उन्नति हुनेछ भनेर चाहिँ, मेरो लाइफमा पैसा हुनेछ, हुनुपर्छ भनेर चाहिँ उसले आफ्नो लाइफमा जीवनमा परिवर्तन ल्याएको हुन्छ। कसरी ल्याएको हुन्छ? त्यही आफ्नो बाउको जमिन बेच्नु थाल्छ उसले, र जमिन बेच्दै जान्छ। योपालि यो जमिन बेच्यो, त्यो पैसा आयो, त्यो खायो, चलायो, फेरि अर्को जमिन बेच्यो, त्यसको पैसा आयो, त्यो खायो। यसरी बाउले कमाएको, अर्जेको, किनेको सबै जमिन उसले बेचेर जिरो गर्छ। That means उसको लाइफमा पनि चेन्ज आयो। तर यो कस्तो खाले चेन्ज आयो? चेन्ज त आयो, बाउको लाइफमा चेन्ज थियो, छोराको लाइफमा पनि चेन्ज छ, तर यो चेन्जमा चाहिँ आसमान पातालको फरक छ। यसकारण चेन्ज चाहिँ कस्तो खाले आउँदछ? चेन्ज त आउँछै आउँछ, त्यसलाई रोक्नु सक्दैन, तर कस्तो खाले चेन्ज आउँछ त्यो चाहिँ याद गर्नु पर्यो, त्यसलाई चाहिँ ह्यान्डल गर्नु सक्नु पर्यो, त्यसलाई चाहिँ कन्ट्रोल राख्नु पर्यो। किनकि चेन्ज त आउँछै आउँछ र प्रायः जस्तो चेन्ज चाहिँ नकारात्मक हुनु खोज्छ, नराम्रो हुनु खोज्छ, छाडा हुनु खोज्छ, चेन्ज वाइल्ड हुनु खोज्छ, एनार्की टाइपको चेन्ज हुनु खोज्छ, र त्यसलाई चाहिँ कन्ट्रोल गर्नु सक्नु पर्यो। विगत 10 वर्षको अवधिमा के तपाईको जीवनमा कुनै चेन्जेस आएको छ कि छैन? तपाईको जीवनमा चेन्ज आएको छ त कस्तो खाले आएको छ? सकारात्मक आएछ कि नकारात्मक आएको छ? यो हामीले चाहिँ सोच्नु पर्यो। र चेन्ज आएको छैन भने पनि एउटा डेन्जरको निशानी हो, किनकि विश्वभरि नै चेन्ज आइरहेको छ, हाम्रो चारैपट्टि नै चेन्ज आइरहेको छ। हामीले चलाएको हातमा जुन चाहिँ मोबाइल फोन छ, कम्प्युटर छ, त्यसमा एभ्री डे चेन्ज आइरहेको हुन्छ र चेन्ज हमेसा अल the time आइरहेको हुन्छ। कुन देशले कहाँ के गरेको हुन्छ हामीलाई थाहा हुँदैन। अचानक एउटा देशले अर्को देशलाई हमला गरिदिएको हुन्छ, अन्त फेरि चेन्ज आयो, फेरि अचानक कोरोना आइदिन्छ, कोभिड आइदिन्छ, सबै लकडाउन हुन्छ, चेन्ज आएको हुन्छ। र any time any change can come, त्यसको लागि हामी तयार बस्नु पर्यो, हामीले आफूलाई तयार राख्नु पर्यो। जब हामी सानो थियौँ त्यति बेला हामी फिल्म हेर्थ्यौँ, चाइनिज फिल्म हेर्थ्यौँ, कुङफु कराटे, कुङफुको मार्सल आर्टको फिल्म हेर्थ्यौँ र त्यहाँ हामी देख्थ्यौँ फाइटरहरू लामो लामो लुगा लगाएको, लामो लामो केस भएको, युनिक अब अचम्म टाइपको ड्रेस लगाएको तिनीहरू लडाइँ गर्थे। त्यहाँ तिनीहरूको फिल्मको त्यो कहानीहरू हुन्थ्यो, लडाइँहरू गर्थ्यो, हामीले मजा मान्दै त्यो हेर्थ्यौँ। चाइनिज फिल्महरू त्यसरी हेर्थ्यौँ, मार्सल आर्टको फिल्म हामीले हेर्थ्यौँ। र जुन चाहिँ हामीले त्यति बेला देख्यौँ, चाइनालाई जसरी देख्यौँ, त्यहाँको मान्छे, त्यहाँको ब्याकग्राउन्ड, फिल्मको ब्याकग्राउन्ड जुन चाहिँ हामी देख्यौँ, के आजको दिन पनि चाइना त्यस्तै छ? छैन नि। चाइनालाई तपाईँले आजको दिन हेर्नुहुन्छ भने एउटा आज देश, एउटा देशको हिसाबमा, एउटा कम्युनिटीको हिसाबमा तपाईँले हेर्नुहुन्छ भने चाइना एकदमै बेसी प्रोग्रेस गरेको छ। उसको बाटो, तिनीहरूको बाटो हेर्नुहोस्, हो तिनीहरूको बिल्डिङहरू हेर्नुहोस्, तिनीहरूको ब्रिज हेर्नुहोस्, तिनीहरूको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, मेट्रो रेलवे स्टेसन हेर्नुहोस्, कहाँ पुगिसकेको छ। एकदमै प्रोग्रेस तिनीहरू अर्कै लेभलमा पुगिसकेको छ। चाइनिजहरूले खटेर मेहनत गरेर आफ्नो जीवनमा यति बेसी चेन्ज, यति बेसी उन्नति, प्रोग्रेस, यति बेसी तिनीहरू उन्नति गरेको छ कि अब तिनीहरूलाई त समात्नु अब गाह्रो पर्छ, अरूहरूले सक्दैन।
यसरी यो ग्याप भइदिन्छ, यसरी यो एउटा ठुलो ग्याप भइदिन्छ। जसले परिवर्तनलाई अपनाएको छ, जसले उन्नति र प्रगतिलाई अपनाएको छ, त्यो मानिसहरूमा र जो स्थिर बसेको छ, पुरानो ढाँचामा पुरानो ढुङ्गा पक्रेर जो बसेको छ, तिनीहरू र यो प्रगति हुने व्यक्तिहरूमा यस्तो ठुलो ग्याप भइदिन्छ। र यस्तो ग्याप भइदिनु चाहिँ अस्तित्वको लागि चाहिँ खतरा हो, अस्तित्वको लागि चाहिँ यो चाहिँ खतरा हो। यसकारण परिवर्तनप्रति हामी सचेत हुनुपर्छ र परिवर्तन आफूमा ल्याउनुको लागि हामी जहिले पनि तयार हुनुपर्छ, तर होसियार साथ गर्नु पर्यो, किनकि परिवर्तन नेगेटिभ पनि हुनसक्छ र सकारात्मक परिवर्तन ल्याउनुको लागि हामीले कोसिस गर्नु पर्यो। र हामीमा परिवर्तन ल्याएपछि हामीले अरूलाई पनि, अरू हाम्रो वरिपरि पनि परिवर्तन आउँछ। विश्वासी क्रिस्चियन को हो? विश्वासी त्यो व्यक्ति हो जसले क्रुसलाई बोकेको छ। क्रुसले के गर्छ भने क्रुसले धर्म परिवर्तन गर्छ? होइन, क्रुसले परिवर्तन ल्याउँछ। 100 वर्ष अगाडि युरोपबाट मान्छेहरू एसिया, अफ्रिका, अमेरिकाको जङ्गलमा पसे। तिनीहरूमा विश्वासीहरू पनि थियो, तिनीहरूले क्रुस बोकेको थियो र तिनीहरूले त्यो जग्गाहरूमा के ल्यायो? परिवर्तन ल्यायो। तपाईँ विश्वासी भएको कारण तपाईँले क्रुस बोक्नु भएको छ र जहाँ जहाँ तपाईँ जानुहुनुहुन्छ, जुन गाउँमा, जुन ठाउँमा तपाईँ बस्नुहुनुहुन्छ, त्यहाँ डेफिनेटली, डेफिनेटली, डेफिनेटली परिवर्तन आएको नै हुन्छ, किनकि क्रुस भनेको नै परिवर्तन हो र परिवर्तन भनेको नै प्रगति हो। र दिनहुँ दिन रात परिवर्तनद्वारा प्रगति भएको नै परमेश्वरले हाम्रो जीवनमा देख्न चाहेको छ। आमेन।